डाटा पाइसकेपछि विभिन्न डिपार्टमेन्टमा गएर गुहार गर्ने, गुहार गरेर अहिले तपाईँको वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा बाँदरलाई हटाइएको छ भने नगरपालिकाले गर्नुपर्ने भन्दैछ। नगरपालिकाले कुन तरिकाले गर्नुपर्ने त भन्दाखेरि चाहिँ यो प्रकारले गर्नुपर्ने भन्ने एउटा प्लानको एक्जिक्युसन हुन्छ, एक्जिक्युसन हुनु पऱ्यो नि त। मैले त जङ्गलमा बाँदर हटाऊ भनेको छुइनँ नि त, मैले त बाँदर कहाँबाट हटाउने भन्दा चाहिँ बजारबाट। आजको त्यो समाधानको लागि त तपाईँको स्टेरिलाइजेसन छ, अवेरनेस छ, रिहेबिलिटेसन अलग्गै लाने छ, लाँदाखेरि के के समस्या हुन्छ, कहाँनिर लाने, त्यो सबैको त प्लानिङ चाहियो नि। डिपार्टमेन्टले गर्छ नि त, अथोरिटी त उहाँहरूलाई छ नि त। अथोरिटी हुने मान्छे चाहिँ चुप लागेर गालामा हात लाएर कहाँ हुन्छ त? हेर्नुहोस्, बाँदरलाई लिएर, बाँदरको समस्यालाई लिएर धेरै अघिदेखिको चिन्तित थियौँ हामी। अनि चिन्तित हुँदाखेरि खरसाङमा चाहिँ यस्तो तपाईँको क्याजुअलिटिसहरू पनि भएको सुन्यौँ हामीले, बाँदरले धेरै नानीहरूलाई टोकेको पनि सुन्यौँ हामीले, हाम्रो वुमेन्सहरू चाइल्डहरूलाई एकदमै प्रब्लम भएको पनि सुन्यौँ हामीले, बाँदरले बदमास गरेर धेरैवटा प्रपर्टीहरू ड्यामेज गरेको पनि सुन्यौँ हामीले। अनि बाँदरको समस्यालाई लिएर चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको सबैभन्दा पहिलो चाहिँ डाटा हो। हामी सल्भ गर्न सक्छौँ, एउटा कुरा सुन्नुहोस् है, हामी सल्भ गर्न सक्छौँ, तर डाटा हुनु पऱ्यो नि त। बाँदरको प्रकोप कति बढेको छ त हो, त्यो डाटाको लागि चाहिँ आजको दिनमा wild life protection act, wild life protection एक्टबाट निकालेको छ बाँदरलाई है, अनि निकालेको छ। अब सम्पूर्ण दायित्व चाहिँ कसको हुन्छ भन्दा चाहिँ नगरपालिकाको हुन्छ। यो बुझेर मैले फरेस्टको रेन्जरदेखिको लिएर वाइल्ड लाइफहरूसित पनि बात मारिसके पछाडि चाहिँ यसको जिम्मेवारी कसको भन्दा चाहिँ नगरपालिकाको हो। नगरपालिकाको जिम्मेवारी हुँदाखेरि चाहिँ हामीले डाटा निकाल्नुपर्छ। अनि नगरपालिकालाई अनि हस्पिटललाई, अब हेर्नुहोस् है, कसैलाई बाँदरले टोक्यो भने पहिला कहाँ जान्छ? अस्पतालमा जान्छ, इन्जेक्सन त लाउनु पर्यो, अस्पतालमा जान्छ। क्याजुअलिटिस भए पनि अस्पतालमा जान्छ, मङ्कीले अलिकति कोतर्यो भने पनि अस्पतालमा जान्छ। भनेपछि 2014देखिको यता कति चाहिँ बाँदरको प्रकोप बढेको छ त भन्ने हिसाबको मैले आरटिआई गरेको थिएँ। यो कति तारिक भन्नुहुन्छ भने 26 तारिक 11 महिना 2024, लगभग एक वर्ष भइसक्यो। हेर्नुहोस् है, यो मैले public information officer or hospital एडमिनिस्ट्रेसनलाई मैले पठाएको, उहाँलाई रिसिभ पनि गराएको छु अनि पोस्ट पनि गरेको छु, उहाँलाई म आफै गएर दिएको। अब यहाँनिर चाहिँ मैले के लेखेको छु अस्पताललाई भन्दा चाहिँ मङ्की बाइट्स र क्याजुअलिटिस कति भयो अहिलेसम्म, अनि त्यहाँदेखिको रेकर्ड के के छ त्यो ड्यामेजहरूको, यो हस्पिटल प्रपर्टी पनि त ड्यामेज गरेको छ बाँदरले गर्दा धेरै चुयो भनेर उहाँहरूले कम्प्लेन गर्नुभएको थियो, अनि त्यो पनि कति ड्यामेज भयो त्यो चाहिँ अहिलेसम्मको चाहिँ दिनुहोस् भनेर चाहिँ मैले आरटिआई गरेको थिएँ। उहाँहरूले जेनरल इन्फर्मेसन दिनु मान्नु भएन। अनि आरटिआई गर्दाखेरि चाहिँ यो आरटिआई चाहिँ लगभग एक वर्ष भयो जवाब आएको छैन। भनेपछि बाँदरको समस्या सल्भ गर्न नखोजेको जस्तो मैले बुझेँ। अर्को कुरा, अब नगरपालिका जिम्मेवारी भनेपछि नगरपालिकालाई पनि पठाउनु पर्ने हुन्छ आरटिआई। अब मैले यो रिसिभ पनि गराएको छु, पोस्टल पनि गरेँ 26 तारिक नोभेम्बर 2024मा, लगभग एक वर्ष हुन आँट्यो। हुनु आँट्दाखेरि के भयो त भन्दाखेरि चाहिँ मैले के लेखेको थिएँ नगरपालिकालाई भन्दाखेरि चाहिँ तपाईँहरूले पब्लिक डिटेल्स अफ कम्प्लेन, कतिवटा कम्प्लेन्सहरू भयो, तपाईँले कति रिसिभ गर्नुभयो, अझै मङ्कीले पब्लिक र प्राइभेट प्रपर्टीहरू खरसाङमा कति ड्यामेज गर्यो, त्यो त म्युनिसिपालिटीले थाहा हुन्छ नि त, खबर हुन्छ नि त। हो त्यो 2017देखिको, यो बोर्ड त 2017देखिको हो, 2017देखिको आजसम्म 2024को नोभेम्बरसम्म कति थियो त्यो मैले मागेको थिएँ। त्यहाँदेखिको कति लस भयो होला त एस्टिमेट गरेर त्यो पनि दिनुहोस् भनेको थिएँ। त्यो पछाडि मङ्की एट्याक कति भयो त, अनि कति चाहिँ इन्जुरिज भयो, कति डिटेल सर्वे, उहाँहरूले त सर्वे गर्छ नि त, मतलब word to word, word to word प्रत्येक वर्डमा सर्वे गर्दाखेरि चाहिँ तपाईँहरूले आजसम्म के भेटाउनु भयो त, मङ्कीले के के गर्यो भनेर भेटाउनु भयो त, त्यो पनि लेखेको थिएँ। त्यो पछाडि information regarding monkey bite incident reported in Kurseong, अब त्यो त हस्पिटलबाट उहाँले निकाल्दा हुन्छ होइन। अनि साथसाथै अब मङ्की एट्याक गर्यो, चिल्ड्रेन्सलाई कति गर्यो र वुमेन्सलाई कति गर्यो भनेर पनि लेखेको थिएँ। अनि उहाँहरूले त्यो मङ्कीले त त्यो गर्यो, तर उहाँहरूको कर्तव्य हेर्नुहोस् है, नगरपालिकाको कर्तव्य, तपाईँहरूले म्युनिसिपालिटीले कन्ट्रोल गर्नुको लागि मङ्की मेनेन्सको मङ्कीहरूलाई कन्ट्रोल गर्नुको लागि चाहिँ स्टेरिलाइजेसन क्याम्पेन गर्नुभयो कि, अवेरनेस प्रोग्राम गर्नुभयो कि, रिलोकेसनको एफर्टहरू डाल्नुभयो कि, के के गर्नुभयो त 2017देखिको आजसम्म? प्रत्येक वर्ष तपाईँको मङ्की रिलेटेड काम गर्नुभयो भने त खर्च पनि भयो होला, कति चाहिँ खर्च होला नि त म्युनिसिपालिटीको आफ्नो अकाउन्टबाट खर्च, त्यो खर्चहरू पनि कति भयो। अनि तपाईँहरूले सर्कुलर अर्डर चिठी चपेटा गर्नुभएको छ होला, कुन कुन डिपार्टमेन्टमा कहिले कहिले गर्नुभयो त्यो पनि दिनुहोस् न त। यो चाहिँ किन मागेको? अन्त इयर वाइज ब्रेकडाउन कति एक्सपेन्सेस भयो 2017देखिको 2024सम्म इयर वाइज ब्रेकडाउन गरिदिनुहोस् भनेको। त्यो हुँदा चाहिँ यत्रो खर्च गरिसक्दा पनि मङ्की कन्ट्रोल भएको छैन, हामीले यसलाई चिठी लेख्यौँ, हामीले यो यो गऱ्यौँ भन्ने त हुनुपर्ने त रिपोर्ट। उहाँहरूले यो जवाब नदिँदा चाहिँ मैले के बुझेँ भन्दाखेरि हामी त कन्ट्रोल गर्छौँ, हामी सक्षम छौँ, हामी मिलेर काम गरौँ भनेर त मैले आरटिआईमा आएको। जबसम्म डाटा छैन तपाईँसँग कसरी काम गर्ने? अनि त्यो माग्दाखेरि चाहिँ उहाँले दिएन। उहाँहरूको नियतमा नै छैन यो कन्ट्रोल गर्ने। आजको दिनमा तपाईँहरूलाई थाहा छ होला, एउटा धेरै अगाडि एउटा यो के भएको थियो, र्याली भएको थियो अरे बाँदरको लागि। त्यो र्याली बाँदरले बुझ्दैन नि त, ए बिचरा उहाँहरूले र्याली गर्छ, अबदेखिको त उहाँहरूको त म प्रपर्टी ड्यामेज नगरिदिनु पऱ्यो, नटोक्नु पऱ्यो भन्ने होइन नि त। आजको दिनमा प्रत्येक वार्डमा तपाईँहरूले अवेरनेस प्रोग्राम गर्नु पऱ्यो नि त, खाना यसरी नछर्नुहोस्, यो गर्नुहोस् भनेर एक एकवटा वार्डमा कतिपल्ट प्रोग्राम गर्नुभयो, प्रोग्राम गरेको छैन। तपाईँले वाइल्ड लाइफलाई कतिपल्ट चिठी लेख्नुभयो, उहाँहरूसित बसेर मिटिङ कतिपल्ट भयो, अनि रिलोकेसन कहाँ गर्न सकिन्छ, अनि मङ्कीको समस्या कसरी बढ्दैछ, स्टेरिलाइजेसन कसरी गर्ने भनेर त फरेस्ट, वाइल्ड लाइफ, म्युनिसिपालिटी बसेर निचोडमा आएर एउटा बजेट छुट्याएर मजाले काम गर्नुपर्ने हो कि होइन? आजको दिनमा नगरपालिका जिम्मेवार हो है, खासमा वाइल्ड लाइफबाट हटाइएको छ, प्रोटेक्सन एक्टबाट हटाइएको छ भने म्युनिसिपालिटी हो जिम्मेवार। नगरवासीलाई यदि केही पनि भयो भने नगरपालिका हुन्छ नि त जिम्मेवार, किनभने आइन्दा डेली डेली यस्तो हुँदैछ। उहाँहरूले के गर्नुहुँदैछ त आजसम्म? मैले यो पठाउँदा चाहिँ ए आरकेलाई त बाँदरको माथि कति खर्च गर्यो त्यो पो हिसाब चाहियो अरे भनेर बम्किन्छ। अन्त मलाई चाहिँ यस्तो लागिरहेछ कि बाँदरले भन्दा ड्यामेज चाहिँ नगरपालिकाले उल्टा हामीलाई ड्यामेज गरिरहेछ, किन कामै गर्दैन। काम नगरेपछि त हाम्रो त ड्यामेजै त भयो। आजको दिनमा नाथे एउटा आरटिआईको रिपोर्ट दिनु सक्दैन, त्यस्तो फ्यातिलो गभर्नेन्स चाहिएन नि हामीलाई। नाथे एउटा रिपोर्ट उहाँहरूले आजको दिनमा ठुल्ठुलो बयानबाजी दिन्छ कि हामीले यो गर्यो त्यो गर्यो, खोइ पेपरमा हुनु परेन। उहाँहरूले जे गरेको पनि पेपरमा हुनु परेन। यदि चिठी लेखेको छ भने पेपरमा त रिसिभ कपी त हुन्छ। म त एउटा नागरिकले त राख्छु भनेपछि उहाँहरूले त राख्नुहुन्छ। उहाँले कुनै पनि खर्च गर्यो भने त्यो खर्चको पनि एउटा हिसाब किताब हुन्छ। उहाँले वाइल्ड लाइफसित फरेस्टहरूसित बसेर मिटिङको त्यसको पनि उयो हुन्छ। उहाँहरूले चाहिँ जे जति गर्छ बाँदरलाई त के गर्नु र कसो गर्नु र भनेर गालामा हात लाएर बस्नुभन्दा चाहिँ उहाँहरू जिम्मेवारी हुनुहुन्छ, उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले नगरपालिका चलाउनु हुँदैछ भनेपछि नगरवासीलाई जे पनि प्रब्लम हुन्छ भने उहाँको दायित्व हो। तर उहाँहरूले दायित्व निभाउनु भएको छैन। एउटा नाथे आरटिआईको जवाब त दिनुहुन्न। यो जवाब दिनु मलाई दिनु होइन नि। मैले त के भनेको भनेको हामी चाहिँ कस्तो खालको सोच्छौँ भन्दाखेरि नगरवासीलाई परेको प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने, सल्भ गरौँ न त। सरकार, जनता, सोसियल एक्टिभिस्ट, पोलिटिकल पार्टी सबै मिलेर गर्नु पऱ्यो नि त त्यसको समाधान। तर समाधान गर्ने खोइ आजको दिनमा त उहाँहरूले समाधान भन्दा त बेसी त इगो सम्झिनुहुन्छ। आजको दिनमा उहाँ एउटा पोलिटिकल पार्टीको ब्यानरभित्र एउटा बोर्ड बनाउनु भएको थियो। त्यो बोर्डको दुईजना मान्छेलाई एउटा एडमिनिस्ट्रेटरको रूपमा राखेको छ सरकारले, जबरजस्ती विदाउट इलेक्सन गरेर राखेको छ। आजको दिनमा उहाँहरू त प्रजातान्त्रिक मोर्चाको हो, त्यो घरमा त म नटोक्नु पऱ्यो त्यहाँकोलाई, ए त्यो त त्यो ड्यामेज नगरिदिनु पऱ्यो, ए त्यो त आईजीजेएफको, ए त्यो त बिजेपीको हो, ए त्यो त यसको हो, त्यो त जेएनएलएफको हो, म गर्दिनँ भन्ने हुँदैन नि त। समग्र रूपमा समाधान गर्नु पऱ्यो नि त। त्यो समग्र रूपमा समाधान गर्नु चाहिँ हामी तत्पर छौँ। तर के छ भने उहाँहरूको फ्यातुलोपन, उहाँहरूको मुख मात्रै चल्छ, केही चल्दैन, मुखै मात्रै चल्छ। हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, खै त सल्भ भएको, एउटा केही सल्भ भएको देख्नु भएको छ? एक दुई दिन त्यो उयो के पो केजमा हालेको जस्तो मात्रै गरियो, तर त्यो पनि विफल भयो, हो कि होइन? तपाईँहरूले पनि देख्नुभयो होला त्यो केजमा हालेको जस्तो। म चाहिँ ए अब चाहिँ समाधान हुने रहेछ। अब रिहेबिलिट कहाँ गर्ने त? त्यो जङ्गलमा फ्रुट्सहरू छ कि छैन त, होइन? त्यो जङ्गलमा पानीको सुविधा छ कि छैन? त्यहाँ जङ्गलमा अर्कै बाँदरहरू छ भने यो ट्रुपमा लाँदा झगडा हुन्छ कि हुँदैन? धेरैवटा कुराहरू छ नि त रिलोकेट गर्नुको लागि पनि। यहाँ त तपाईँहरूको अहिले त पिज्जा खाने बाँदरहरू छ, अहिले त कोल्ड ड्रिङ्क्स पिउने बाँदरहरू छ। यहाँ त सजिलो भएको छ, बजारबाट च्यात्यो सामानहरू च्यात्यो लग्यो। आजको दिनमा दोकानेहरू क्याटिस बोकेर बस्नु कि दोकान चलाउनु? आजको दिनमा प्रत्येक दोकानेलाई साह्रो परेको छ, प्रत्येक घरकोलाई साह्रो परेको छ। स्टुडेन्टहरू बजार जाँदाखेरि टोकिदिन्छ, स्कुल जाँदाखेरि टोकिदिन्छ, मान्छेहरू आउँदा लेडिजहरूलाई विशेष गरी प्रभाव पार्छ, वुमेन्स चाइल्डलाई कति के के नोक्सान भयो। तपाईँहरूले रिपोर्ट त दिनुहोस् पहिला, पहिला रिपोर्टको आधारमा पो सरकारले पनि सिरियसली लिन्छ त। हामी विभिन्न जग्गाहरूमा चिठी पठाउँछौँ कि यो रिपोर्टको आधारमा चाहिँ त सल्भ गर्नुपर्छ भनेर चिठी पठाउँछु, माथिबाट प्रेसर आउँछ, त्यो पो काम हुन्छ त भनेको। तर उहाँहरू चाहिँ एकदमै यसलाई चाहिँ नेगेटिभली लिएर उहाँहरूको, मैले चाहिँ यो आरटिआईको जवाब नआउँदा चाहिँ उहाँहरूको नियतमा, उहाँहरूको इन्टेन्सनै छैन जनतालाई राहत दिने। उहाँहरूको इन्टेन्सन चाहिँ के छ भन्दाखेरि कहाँनिर स्पेस छ, कहाँनिर टोइलेट बेच्नु सक्छु, कहाँनिर टोइलेटको उयो गर्नु सक्छु, कहाँनिर सानो जग्गा छ त्यहाँनिर बेच्नु सक्छु, कहाँबाट मनी मेकिङ हुन्छ, कहाँनिर धन्दा हुन्छ, कहाँनिर प्रफिट अर्निङ हुन्छ, त्यो मात्रै छ। पब्लिकको बेनिफिट कहाँनिर छ, पब्लिकलाई कहाँ दुःख पर्दैछ, कहाँनिर अप्ठ्यारो पर्दैछ भन्नेमा छँदै छैन। अहिलेसम्म आजसम्म उहाँहरूको कार्यकाल कति वर्ष भयो? 2017देखिको आजसम्म 8 वर्ष हुँदैछ। 8 वर्षमा उहाँले 8 वर्षको डिटेल्स हेर्नुहोस् त, मङ्कीको यो वर्ष यति प्रभाव भयो, यो वर्ष यति प्रभाव भयो, यो वर्ष यति प्रभाव भयो, यो वर्षमा 10 जनाले टोक्यो, यो वर्षमा यतिजना क्याजुअलिटिज भयो, यो अब यति छ। उहाँहरूकोमा रिपोर्ट छैन, किन काम गरेको भए हुन्छ छ, केही पनि छैन। आजको दिनमा उहाँहरूले जति पनि काम गर्नुभएको छ, म चाहिँ के भन्छु भने मुखले होइन, पेपर एभिडेन्स देखाउनुहोस् भनेको त्यही कारण, मैले हिसाब किताब मागेको त्यही कारण, मैले कागज मागेको त्यही कारण। जबसम्म कागज हुँदैन तब न सरकारले पत्याउँछ न कसैले पत्याउँछ। अनि म चाहिँ त्यही भन्छु कि नगरवासीहरूको पनि त्यहाँ गलत छ भने अवेरनेस क्याम्प महिना महिनामा गर्नुपर्छ कि पर्दैन? 20वटा वार्ड छ, 20वटा वार्डमा एउटा वार्डमा दुईपल्ट क्याम्प गर्नुहोस्, अवेरनेस गर्नुहोस्, बोलाउनुहोस् मान्छेलाई, समाजहरूमा बोलाउनुहोस्, समाज भवनमा बोलाउनुहोस्, शनिबार बोलाउनुहोस्, आइतबार बोलाउनुहोस्। तपाईँहरू त पब्लिकको लागि सेवैको लागि आउनुभएको, काम गर्नुहोस्, राति काम गर्नुहोस्, दिउँसो काम गर्नुहोस्। हामी नगरवासीहरू पनि तपाईँहरूले गर्नु हुँदैछ भने हामी गऱ्यौँ भन्छौँ, हामी पनि जान्छौँ, हामी पनि समावेश हुन्छौँ, हामी पनि के गर्नुपर्ने दायित्व हामी पनि निभाउँछौँ। तर अहिलेसम्म त्यो एउटा केस 2-3 दिन गरेको, त्यो नाटक गरेको जति भयो, एउटा र्याली भयो, त्यो र्याली न बाँदरले बुझोस्, त्यो र्यालीले ए बिचराहरू यिनीहरूले त हाम्रो लागि त र्याली पो गरेछ भनेर गरेको पनि होइन। त्यो सबै कुराहरू चाहिँ तपाईँको महिना महिना महिनामा भाग गर्नुपऱ्यो, वर्ष वर्षमा भाग गर्नुपऱ्यो, डिपार्टमेन्टल वाइज मिटिङ बस्नु पऱ्यो, एउटा प्लानिङ गर्नु पऱ्यो, एउटा बाँदरले के के ड्यामेज गरेको छ त्यसको रिपोर्ट, सबै कुरा गर्नु पऱ्यो नि त। अन्त एउटा फ्यातुलो चिठी लेख्यो वाइल्ड लाइफमा, त्यहाँदेखिको 3 वर्ष बस्यो, त्यसरी त हुँदैन। अनि हरेक कुरा यो मात्रै बाँदरको मात्रै समस्या होइन, आजको दिनमा रेनी सिजनमा धरै त पानी आउँदैन, पानीको समस्या, बाँदरको समस्या, हाउसिङको समस्या। भर्खर भर्खर हामीले 7 वर्ष 7 महिना 8 महिना भयो काम गरेको, बल्ल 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 8 वर्ष कार्यकाल उहाँहरूकोमा 8 वर्ष अहिलेसम्म पनि कतिजनाको घर बन्यो रिपोर्ट दिनु सकेको छैन। कुन चाहिँ प्रोजेक्ट चाहिँ राम्रोसँगले निभाएको छ नगरपालिकाले, तपाईँ आफै भन्नुहोस्, कुन चाहिँ प्रोजेक्ट चाहिँ गरेको छ आजसम्म? आजको दिनमा उहाँहरूको वेबसाइट हेर्नुहोस् त, 2007-8 देखिको अपडेटै छैन। हरेक स्किमको एक एकवटा उयो हुन्छ, एक एकवटा यो स्किम आयो, आज वुमेन्सलाई, आज बेकारीहरूलाई, आज यो त्यो मच्छर मार्ने, त्यो हरेक स्किम छ नि, त्यो स्किमको बजेट, त्यो ट्रान्सपेरेन्सी देखाइदिनुहोस् न। नगरपालिका कसले चल्दैछ? हाम्रो एक एक ट्याक्सको पैसा एक एक रुपियाँ आठ आठ आना यो उठाएर चाहिँ त्यो नगरपालिका चल्दैछ। नगरपालिका कसको? हाम्रो हो नि त, हाम्रो पैसाले चल्दैछ नि त, हाम्रो ट्याक्सको पैसाले चल्दैछ नि त। सरकारले के लान्छ? हाम्रै ट्याक्सहरू लगेर त फेरि फर्काइदिन्छ, त्यो प्रोजेक्ट बनाएर पठाइदिन्छ। अनि यो कुराहरू चाहिँ नगरपालिकाले बुझेको छैन, अनि हाम्रो जनताले पनि बुझेको छैन। जबसम्म नगरवासीहरू र नगरपालिका जोइन्टली काम हुँदैन, गर्दैन, जनता र सरकार जबसम्म काम गर्दैन, यस्तै फ्यातुलो हुन्छ। किन भनेदेखिको उहाँहरूले चाहिँ मनी मेकिङमा मात्रै काम गर्दैछ र पब्लिकको बेनिफिटमा काम गरेको छैन। अनि म त्यही भन्छु कि पब्लिकको बेनिफिटमा चाहिँ हेर्नुहोस्, हामी समग्रमा आएर म इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा छु, पोलिटिकल पार्टीमा छु, हामी चाहिँ पब्लिकको लागि काम गर्छु भनेर उत्रेको छौँ, अनि गर्दै पनि छौँ, अनि गर्छौँ पनि। आजको दिनमा यो उहाँले रिपोर्ट दिनुभयो भने हामीले कुन हिसाबले यसलाई कन्ट्रोल गर्नु सक्छौँ, त्यसको पनि उपायहरू निकाल्छौँ। तर रिपोर्टै दिनु मान्दैन। अब हामीसित डराएको कि बाँदरसित डराएको त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ। तर म यही चाहन्छु कि उहाँहरूले राम्रोसँगले काम गर्यो भने ठिकै छ, राम्रोसँगले काम गरेन भने हामी गर्नु सक्दैनौँ भनेर भन्नु पऱ्यो। भनेको समस्या समाधान भनेको जबसम्म डिपार्टमेन्ट वाइज जबसम्म रिपोर्ट हामीले पाउँदैनौँ, यति क्याजुअलिटिज भएछ, यति ड्यामेज गरेछ, यतिवटा बाँदर रहेछ, यस्तो यस्तो हुँदै रहेछ भनेर जबसम्म हामीकोमा त्यो रिपोर्ट आउँदैन तबसम्म हामीले कुनै पनि पाइला चाल्नु सक्दैनौँ। पहिला रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि हामी विभिन्न डिपार्टमेन्टमा हामी चिठी पत्र गर्छौँ। चिठी पत्र गरेर उहाँहरूले एक्सन लिनु भएन भने हामी विभिन्न सङ्घ संस्थाद्वारा, पोलिटिकल पार्टीद्वारा त्यो डिपार्टमेन्टहरूलाई प्रेसर दिने काम गर्छौँ। त्यो रिहेबिलिटेट कसरी गर्नुपर्ने, कहाँ गर्नुपर्ने, कसरी चाहिँ बाँदरलाई स्टेरिलाइजेसन क्याम्पेन को कोले गर्छ, कुन कुन संस्थाले गर्छ, कसरी गर्नुपर्ने, त्यसको खर्च कति हुन्छ, त्यो हुँदै जान्छ नि त। काम गर्नु पहिले सुरुवात त गर्नु पऱ्यो नि त, अवेरनेस क्याम्प गर्नु पऱ्यो। यो त वान बाई वान एउटा सल्भ गर्ने प्रक्रिया हो नि त। बाँदरको ताण्डवलाई रोक्ने एक एकवटा सल्भ गर्ने प्रक्रिया हुन्छ। त्यो सबभन्दा प्रक्रिया चाहिँ पहिला हामीलाई डाटा चाहियो।
होइन, अब।
डाटा पाइसकेपछि विभिन्न डिपार्टमेन्टमा गएर गुहार गर्ने, गुहार गरेर अहिले तपाईँको वाइल्ड लाइफ प्रोटेक्सन एक्टमा बाँदरलाई हटाइएको छ भने नगरपालिकाले गर्नुपर्ने भन्दैछ। नगरपालिकाले कुन तरिकाले गर्नुपर्ने त भन्दाखेरि चाहिँ यो प्रकारले गर्नुपर्ने भन्ने एउटा प्लानको एक्जिक्युसन हुन्छ। एक्जिक्युसन हुनु पऱ्यो नि त। मैले त जङ्गलमा बाँदर हटाऊ भनेको छुइनँ नि त। मैले त बाँदर कहाँबाट हटाउने भन्दाखेरि बजारबाट। आजको दिनमा बजार अब नियर बाई फरेस्ट भए चाहिँ फरेस्ट छेउमै छ बाँदर आयो भन्नु, नियर बाई छैन। यहाँ त बाँदरले धुमधडाका गरिसक्यो कि त हामीलाई जङ्गल पठाउनु पऱ्यो, बाँदरलाई यहाँ छोडिदिनु पऱ्यो। अनि त्यसको लागि समाधानको लागि त तपाईँको स्टेरिलाइजेसन छ, अवेरनेस छ, रिहेबिलिटेसन अलग्गै लाने छ, लाँदाखेरि के के समस्या हुन्छ, कहाँनिर लाने, त्यो सबैको त प्लानिङ चाहियो नि। डिपार्टमेन्टले गर्छ नि त, अथोरिटी त उहाँहरूलाई छ नि त। अथोरिटी हुने मान्छे चाहिँ चुप लागेर गालामा हात लाएर कहाँ हुन्छ त? यदि सक्दैन भने, हामी सक्दैनौँ भने हात खडा गरेर चेयर छोड न, फोकटमा किन बस्नु त्यो चेयरमा? किनभने काम गर्नु सक्दैनौ भने सक्दिनँ भन्नु पर्यो। हामी गर्छौँ भन्नेलाई पनि रिपोर्ट पनि नदिने, उनीहरू पनि नगर्ने। अब बाँदर चाहिँ यहाँ होइन, उहाँहरू जस्तो लाग्यो आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन जस्तो भयो अब स्थिति चाहिँ। अनि मैले त्यही भनेको, तपाईँहरूले राम्रोसँगले काम गर्नुहुन्छ भने हामी पनि साथ दिने होइन, तर एउटा नाथे एउटा आरटिआई धरी, आरटिआईको जवाब धरी दिनु नसक्ने गभर्नेन्स चाहिँ चाहिएन। म यही भन्छु कि उहाँहरूले काम गर्यो भने त ठिकै छ त, साथ दिन्थेछ सबैले, सबैलाई प्रब्लम परिरहेछ। यदि उहाँहरूले काम गरेन भने पनि हामी बृहत रूपमा हेर्नुहोस् है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ अब आउँदो दिनमा चाहिँ एउटा राम्रोसँगले नै बाँदर समस्या कसरी समाधान हुन्छ भनेर त्यो प्रक्रिया अनुसारले नै जान्छौँ हामी। उहाँहरूलाई मागेको दिएन त के गर्ने? उहाँहरूकोमा अथोरिटी छ, उहाँहरूले गभर्मेन्टले फन्डदेखि लिएर हरेक कुरा दिन्छ, चाह्यो भने हरेक कुरा दिन्छ। तर सबैभन्दा नभएको कुरा चाहिँ के हो भनेको उहाँहरूको नियत। उहाँहरूले चाहिँ नगरवासीलाई खुसहालसँग मजाले शान्तिसँग बसेको चाहिँ हेर्न चाहँदैन रहेछ। उहाँहरू चाहिँ भयावह स्थिति नै सृजना भइरहोस् भन्ने चाहँदो रहेछ। हामी चाहिँ त्यो प्रकारले बुझ्यौँ अझैसम्म पनि, किनभने एउटा आरटिआई 30 डेजमा तपाईँले जवाब पाउनुपर्ने होइन, आज 9-10 महिना भइसक्यो जवाब पाएको छैन भने के बुझ्नु? बारम्बार सम्झाएको, अफिस गएको, तर एउटै यही कुरा हो मेरो भन्नु कुरा चाहिँ। उहाँहरूको हेर्नुहोस्, जतिसुकै मुख बजाए पनि उहाँहरूको काम बोलेको छैन भन्छ नि, उहाँहरूले भन्छ काम बोल्छ, हाम्रो काम बोल्छ, खोइ कहाँ बोल्यो? यहाँनिर चाहिँ बाँदरको ताण्डव मात्रै बोल्दैछ। अनि काम गर्नुहुन्छ भने राम्रोसँगले काम गर्नुहोस्, काम गर्नुहुन्न भने सक्दिनँ भनेर छोड्नुहोस्। मेरो स्पष्ट छ, हामी त काम गर्छौँ भनेर आएको, हरेक डिपार्टमेन्टमा चिठी पठाउने हाम्रो कर्तव्य के थियो? चिठी पठाउने, तपाईँले रिपोर्ट त दिनु सकेन, अलि ठुलो कुरा गरेर भएन। अब तपाईँहरूले एउटा काम गर्नुहोस्, सबभन्दा पहिला रिपोर्ट निकाल्नुपर्छ। 2014, 2015 या त 2017देखि पनि उहाँहरूको कार्यकालदेखिको अहिलेसम्म कति ड्यामेज भयो, कति क्याजुअलिटिज भयो, कति मङ्की बाइट भयो, सबै रिपोर्ट निकालेर त्यहाँदेखिको सरकारलाई बुझाउनुपर्छ खरसाङ बजारमा चाहिँ यस्तो स्थिति छ भनेर। त्यो पछाडि काम एक एक स्टेप बाई गर्दै जानुपर्छ। यति बेर त मङ्कीको उहिले सल्भ हुन्थ्यो गरेको भए। त्यही भन्दैछ, अब नियत छ भने गर्नुहुन्छ, नियत छैन भने गर्नुहुन्न। तर हामी चाहिँ कुन हिसाबले यो मङ्कीको समाधान गर्नुपर्ने हो, हामी चाहिँ गर्छौँ। किनभने प्रत्येक जनतासँग जोडिएको कुरा हो, पब्लिकसित जोडिएको कुरा हो। आजको दिनमा एउटा सानो दोकानेले दोकान थाप्नु सकेको छैन, राम्रोसँगले ओपनली हिँड्नु सकेको छैन, नानीहरूलाई टोकिरहेको छ। अब कसैलाई पनि टोक्यो, कसैलाई पनि ड्यामेज भयो भने त खासमा त पेनल्टी त नगरपालिकाले तिर्नुपर्ने। उहाँहरूको क्याजुअल बिहेभियरले त्यो घटना घट्यो नि त। जिम्मेवार को हुनुपर्ने? उहाँहरू हुनुपर्ने। आजको दिनमा एउटा गाउँमा एउटा वार्डमा अवेरनेस कुराहरू छैन। तपाईँहरू त इयर वाइज ब्रेकडाउन गर्नुपर्ने, एउटा बजेट छुट्याएर काम गर्नुपर्ने। तर यहाँ चाहिँ कस्तो देखियो भने उहाँहरूको चाहिँ अब के भन्नु, लाचारीपन भन्नु कि फ्यातुलोपन भन्नु कि नियत नभएको भन्नु कि बा के भनेको, मैले त त्यो कुनै पनि प्रोजेक्ट, बाँदर मात्रै होइन, कुनै पनि प्रोजेक्ट चाहिँ खरसाङ नगरपालिकाले सक्सेसफुल्ली गरेको चाहिँ मैले आजसम्म देखेको छुइनँ। तपाईँ इक्जाम्पल लिनुहोस् स्वेरेज, इक्जाम्पल लिनुहोस् हाउसिङ फर अल, इक्जाम्पल लिनुहोस् पहिला पाइप डढेको इन्भेस्टिगेसन, तपाईँ इक्जाम्पल लिनुहोस् यो पानी, तपाईँ इक्जाम्पल लिनुहोस् कुनै पनि सरकारी योजना अन्तर्गत आएको कुराहरू, तपाईँ इक्जाम्पल लिनुहोस् यो दोकानहरू जुन चाहिँ अक्सन हुन्छ, टेन्डर भएर हुनुपर्ने, कुनै पनि छैन। उहाँहरूले धमाधम यो तपाईँको वेस्ट बेङ्गल म्युनिसिपल एक्टलाई कुल्चेर, वेस्ट बेङ्गल म्युनिसिपल एक्टलाई कुल्चेर आफ्नै हिसाबले दोकानहरू बनाउने, जो पाए त्यसलाई बेच्ने, जो पाए त्यो जे पाए त्यही गर्नुहुँदैछ। यो कानुन उल्लङ्घन गर्ने आज कानुन चलाउने मान्छेहरू नै यो वेस्ट बेङ्गल एक्टमा त बाँधिएर, वेस्ट बेङ्गल म्युनिसिपल एक्टमा बाँधिएर काम गर्नुपर्ने चाहिँ उहाँहरूले नै तोडेर काम गर्नुहुँदैछ। अनि हामी यही भन्न चाहन्छौँ, यो चाहिँ एउटा यो पनि हो कि तपाईँहरूले काम गर्ने एउटा मौका पनि हो। हामीले भन्दैछौँ तपाईँहरूले काम गर्नु भने ठिक छ, काम गर्नु भएन भने यसको भरपाई तपाईँहरूले गर्नुपर्छ। अहिले गर्नुहुन्न त पछि त गर्नैपर्छ।